माघ 21 गतेको दैनिक राशीफल, पञ्चाङ्ग शुभ अशुभ र 21 गते विशेष। आउनुस् प्रारम्भ गरौँ पञ्चाङ्गबाट। विक्रम सम्वत 2081 साल माघ 21 गते सोमबार यानि कि ईस्वी सम्वतको सन् 2025 फेब्रुअरी 3 तारिक, नेपाल सम्वत 1145 शिलात्व पञ्चमी तिथि, वसन्त पञ्चमी व्रतको दिन, सरस्वती पूजा। सूर्योदय बिहान 6:49 मिनटमा, सूर्यास्त साँझ 5:46 मिनटमा। नक्षत्र रेवती, कर्ण बालव, योग साध्य योग, चन्द्रमा मीन राशिमा, सूर्य मकर राशिमा। साहित्यका हिसाबले रुद्री तथा अग्नि जोड्ने दिन मानिन्छ यो दिन। यो दिनको मन्त्र वसन्त पञ्चमी यानि कि वसन्त पञ्चमी स्नानको दिन पनि हो यो दिन। सरस्वती माताको, महासरस्वतीको प्रादुर्भाव यानि कि जन्मदिन भएको कारणले पनि यो दिन विशेष त छन्छ नै र सँगै यो दिन ओम सरस्वती नमःको मन्त्र जप गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। विद्या, बुद्धि, ज्ञान प्राप्तिका लागि ओम सरस्वती नमःको मन्त्र जप सबैका लागि उपयुक्त हुन्छ। यस दिनको अभिजित मुहूर्त बिहान 11:56 मिनटदेखि 12:39 मिनटसम्म, 11:56देखि 12:39 मिनटसम्म। यो दिन वसन्त पञ्चमी यानि कि सरस्वती पूजाको दिन भएको कारणले सरस्वती पूजा स्वयं सिद्ध मुहूर्त मानिन्छ यो दिन। आउनुस् प्रारम्भ गरौँ। अब यो दिन तपाईको कसरी बित्नेवाला छ त? माघ 21 गतेको तपाईको दैनिक राशीफल सुरु गरौँ। मेष राशि। मेष राशिका लागि माघ 21 गते यानि कि आजको दिन सोचे जस्तो नहुन सक्छ। आफूलाई संयमित राखेर अगाडि बढ्नु बुद्धिमान मानिहोला। हात परेको धन गुम्न सक्छ, हात परेको काम गुम्न सक्छ, तनाव बढेर जाला, क्रोध अहंकारले प्रश्रय पाउला, अनावश्यक धनहानिको पीडा भोग्नुपर्ने हुन सक्छ। अलिकति संयम र सतर्कता अपनाउनु पर्ने समय छ आजको दिन तपाईँका लागि। जति सक्दो शान्त रहनुहोस्, भगवान शङ्करलाई एक लोटा जल चढाएर आउनुहोस्, घरमै हनुमान चालिसा पाठ गर्दा पनि हुन्छ। यो दुई काममध्ये एक काम चाहिँ आजको दिन तपाईँले जरुर गर्नुहोला। शान्त संयमित रहेर बौद्धिकतापूर्वक निर्णय गरेर अगाडि बढ्नु आजको दिन महत्त्वपूर्ण मानिन्छ मेष राशिका जातकका लागि। पालो वृष राशिको। वृष राशिका लागि आजको दिन आय आम्दानीका दृष्टिले सामान्य मान्न सकिन्छ। विविध बाधा अवरोधका बीचमा पनि रोकिएका आधा अधुरा कामहरू पूर्ण गर्न सकिनेछ। जागिर नोकरीभन्दा व्यापार गर्नेहरूका लागि समय अनुकूल मान्न सकिन्छ। आजको दिन तपाईँको कुनै महत्त्वपूर्ण सरसामान चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना देखिन्छ। सतर्क रहनुहोला। तपाईँको मनमा नयाँ नयाँ सोच, नयाँ नयाँ विचारहरू पलाउन सक्छ। तपाईँ घरबाट कुनै पनि कामका लागि निस्कनुभन्दा अगाडि, अफिस होस् अथवा कुनै व्यापार व्यवसाय उद्योग कुनै पनि कामका लागि घरबाट निस्कनुभन्दा पहिले नै भगवान शङ्करको प्रिय मन्त्र ओम श्री शिवाय नमस्तुभ्याम, श्री शिवाय नमस्तुभ्यामको मन्त्र 7 बार जपेर घरबाट निस्कनुहोस्। तपाईँका लागि पुरा दिन शुभ बित्नेछ, तपाईँको कल्याण हुनेछ। वृष राशिका जातकका निम्ति। वृषपछि पालो मिथुन राशिको। मिथुन राशिका लागि आजको दिन यानि कि माघ 21 गते फेब्रुअरी 3 तारिकका दिन लामो दूरीको यात्राको अवसर तपाईलाई मिल्न सक्छ। आसपास रहेका व्यक्तिसँग तपाईको केही मतैक्यताहरू बढेर जान सक्ला। फरक मत राख्दा केही असमझदारी बढेको आभास छरछिमेकमा हुन सक्छ। मिष्टान्न भोजन, स्वादिष्ट भोजन प्राप्तिको अवसर तपाईलाई मिल्न सक्ने प्रबल सम्भावना पनि देखिन्छ भने आज तपाई जति सक्दो कम बोल्नु नै बुद्धिमानी हुनेछ। दाम्पत्य सम्बन्धमा केही आशंकाहरू उत्पन्न हुन सक्छ। तपाईले आज घरबाट निस्कनुभन्दा अगाडि, कुनै पनि काममा जानुभन्दा अगाडि भगवान शङ्करको दर्शन गरेर मात्रै काममा जानुहोला। बिहान सूर्यलाई जल चढाउन सक्नुभयो भने त तपाईलाई अझ राम्रो नै भइहाल्यो। समय तपाईको उत्तम रहनेछ। मिथुन राशिका जातकको सवालमा पालो अर्को राशि यानि कि कर्कट राशिको। कर्कट राशिका जातकका निमित्त आजका दिन यानि कि विक्रम सम्वत 2081 साल माघ 21 गते सोमबार अथवा ईस्वी सम्वतको सन् 2025 फेब्रुअरी 3 तारिकका दिन रोकिएका कामहरू बन्नेछन्। दाजुभाइको सम्बन्धमा परिवारमा प्रेम बढेर जानेछ। विभिन्न परोपकारी तथा सामाजिक कार्यमा सहभागिता जनाउने अवसर प्राप्त हुन सक्छ। आजको दिन आफ्नै कारणले आफैलाई समस्या फसाद आइपर्न सक्छ। त्यसैले बोल्दा सोचेर कम बोल्नुहोस्, तर घोचेर कसैलाई नबोल्नुहोस्। मनमा धेरै कुराहरू नखेलाउनुहोस्, एक्लै नबस्नुहोस्। आजको दिन कसैसँग पनि कुनै पनि कुराको प्रतिबद्धता बाचा नगर्नुहोस्, कसैसँग पनि बाचा नबाँड्नुहोस् आज।
र घरबाट निस्कनुभन्दा अगाडि भगवान शङ्करलाई गाईको काँचो दुध अर्पण गरेर पूजा गरेको पूजा स्थानको तिलक टीका प्रसाद स्वरूप ग्रहण गरेर निस्कनुभयो भने तपाईको दिन पुरा शुभ बित्नेछ, तपाईको कल्याण हुनेछ। अब अर्को राशिको पालो यानि कि सिंह राशि। सिंह राशिका लागि आजको दिन नयाँ काम हात पर्न सक्छ। सामाजिक आध्यात्मिक कर्ममा सहभागी हुने अवसर तपाईलाई प्राप्त हुन सक्छ। जागिर करियरबाट भन्दा व्यापारले थप सन्तुष्टि बढाएर लैजान सक्छ। तपाईको खर्च बढ्न सक्ने प्रबल सम्भावना पनि देखिन्छ भने यो समय तपाईले खर्च जति सक्दो कम गर्ने प्रयास गर्नु तपाईका लागि बुद्धिमानी हुनेछ। तपाईले आजका दिन भगवान शङ्करको चरणमा बेलपत्र राखेर प्रणाम गर्नुहोस् अनि मात्र आफ्नो काममा निस्कनुहोस्। आज सोमबारको दिन छ, त्यसमा पनि सरस्वती पूजाको दिन पनि हो। ओम सरस्वती नमःको मन्त्र जपेर घरबाट निस्कनु पनि तपाईका लागि लाभप्रद अवश्यमेव हुनेछ। र अर्को राशि कन्या राशि। कन्या राशि तपाईको हो भने तपाईको आजको दिन जति इमान्दार हुन सक्नुभयो तपाईलाई त्यति लाभ प्राप्त हुनेछ। आज शत्रु परास्त गर्ने समय छ तपाईका लागि। तपाईका शत्रु वैरीहरू कमजोर भएर जानेछन्। तपाईको स्वास्थ्य स्थिति पनि राम्रो भएर जाला। अरूको सहयोग मद्दत प्राप्त हुनाले मनमा प्रसन्नता बढेर जान सक्छ। गरेका कामबाट पुरा पुरा लाभ उठाउन सकिनेछ। आज तपाईले घरबाट निस्कनुभन्दा अगाडि अथवा कुनै पनि कामका लागि निस्कनुभन्दा अगाडि तपाईले माता पार्वतीको चरणमा तपाईले कुनै चिज अर्पण गरेर, मिठो चिज अर्पण गरेर तपाई काममा निस्कन सक्नुहुन्छ अथवा ओम सरस्वती नमःको मन्त्र 7 पटक जपेर तपाई काममा निस्कनुभयो भने अवश्यमेव तपाईलाई लाभ प्राप्त हुनेछ। अर्को राशि यानि कि अर्को राशिको सवालमा अब पालो हो तुला राशि। तुला राशि तपाईको हो भने तपाईको आजको दिन तारिफ योग्य समय देखिन्छ। महत्त्वपूर्ण कामहरू गर्न सकिनेछ। अरूको अगाडि तपाईको बौद्धिकताको प्रशंसा होला। गरेका कामहरूमा सफलता प्राप्त हुने प्रबल सम्भावनाको योग देखिन्छ। घर परिवारमा सुख शान्ति आजका दिन कायम रहला। आजको दिन तपाईले भगवान शङ्करलाई सेतो फूल चढाउनुहोस् अनि मात्र आफ्नो काममा निस्कनुहोस्। दिन शुभ रहनेछ तुला राशिको सवालमा। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि आजको दिन सानोतिनो विवाद आदिको झमेलामा परिन सक्ने सम्भावना देखिन्छ। त्यसैले बोल्दा पुरा संयमित रहनुहोला। परिस्थिति तपाईको विपरीतमा हुनाले सामना गर्न कठिन हुन सक्छ। आवश्यकताभन्दा ज्यादा विश्वास गर्दा नराम्रो धोका हुन सक्छ। आफ्नो काममा मात्रै फोकस भएर लाग्नुहोस्। घरबाट निस्कनुभन्दा अगाडि, आफ्नो काममा जानुभन्दा अगाडि भगवान शङ्करको परिवार है, शिव परिवार, गणेश, पार्वती, कुमार र शिवजीको दर्शन गर्नुहोस्। श्री शिवाय नमस्तुभ्यामको मन्त्र जप्नुहोस् अनि घरबाट काममा निस्कनुहोस्। अथवा सरस्वती पूजाको दिन पनि भएको कारणले आज विद्या बुद्धिका लागि ओम सरस्वती नमःको मन्त्र जपेर पनि तपाई घरबाट निस्कन सक्नुहुनेछ। दिन शुभ रहनेछ। पालो धनु राशिको। धनु राशि तपाईको हो भने आजका दिन घर परिवारमा पुरा साथ सपोर्ट तपाईलाई प्राप्त हुनेछ। गरेको काममा पनि सकारात्मक लाभको संकेत तपाईका लागि देखिन्छ। महत्त्वपूर्ण योजनाहरू आजको दिन हुन सक्छन्। महत्त्वपूर्ण कामका खाकाहरू कोरिन सक्छन्। आजको दिन तपाईले आफ्ना इष्टदेवको दर्शन गरेर ओम नमो भगवते रुद्राय को मन्त्र जपेर मात्रै घरबाट निस्कनु हो, आफ्नो कर्ममा निस्कनु हो भने दिन शुभ हुनेछ। आज सम्भव भए तपाईले वसन्त पञ्चमीको दिन भएको कारणले बिहान वसन्त पञ्चमी स्नान गर्न पनि नभुल्नुहोला। बिहान 7:15 भन्दा अगाडि नै तपाईले स्नान गरिसक्नुहोला। तपाईलाई शुभ लाभ प्राप्त हुनेछ। पालो मकर राशिको। मकर राशि तपाईको भने आजका दिन खुसीको कुरा सुन्न पाइएला। पार्टनरसिपको कारोबारबाट विशेष लाभ प्राप्त हुने सम्भावना देखिन्छ। आँट हिम्मत पराक्रम बढेर जाला। ऊर्जावान महसुस गर्न सकिएला। स्वास्थ्य सुधार भएर जानेछ। गरेका कामकाजमा पनि धनलाभको योग तपाईका लागि देखिन्छ। आजको दिन तपाईले घरबाट कुनै पनि कामका लागि निस्कनुभन्दा अगाडि गायत्री मन्त्र जपेर निस्कनुहोला। है, सम्भव भएसम्म सरस्वती पूजामा सहभागिता जनाउनुहोला। तपाईले ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् यो मन्त्र जपेर घरबाट निस्कनुभयो, कामका लागि प्रवेश गर्नुभयो भने अवश्यमेव तपाईको दिन शुभ रहनेछ। तपाईलाई शुभ लाभ हुनेछ, तपाईको कल्याण हुनेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि आजको दिन शैक्षिक क्षेत्रमा विशेष लाभ प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। तपाईको सृजनशील क्षमतामा वृद्धि भएर जानेछ। गरेका काममा पनि केही चुनौतीहरू आउन सक्लान्, तर विजय तपाईकै पोल्टामा पर्नेछ। लाभ तपाईलाई नै प्राप्त हुनेछ। आजका दिन तपाईले बिहान भगवान शङ्करको पूजा गर्ने, माता सरस्वतीको पूजा तथा सरस्वती माताको नाउँमा आरती आराधना गरेर काममा निस्कने गर्नुभयो भने तपाईलाई विद्या बुद्धि प्राप्त हुनेछ। तपाईको दिन शुभ रहनेछ। पालो मीन राशिको।
मीन राशि तपाईको भने तपाईको आय आम्दानी बढेर जानेछ, घर परिवारको माहौल सुखद बन्ला, स्वास्थ्यमा केही अडचन आदि आउन सक्ने सम्भावना भएको कारणले अलिकति सतर्क रहनुहोला। स्वास्थ्यमा सतर्कता अपनाउन तपाईलाई सल्लाह भयो। आजको दिन आय आम्दानी बढेर जान सक्छ भने आजको दिन तपाईले भगवान शङ्करलाई गाईको काँचो दुध अर्पण गर्ने अनि ओम नमो भगवते रुद्राय यो मन्त्र जपेर आफ्नो काममा निस्कनुभयो भने अवश्यमेव तपाईलाई लाभ प्राप्त हुनेछ। सँगै आज वसन्त पञ्चमीको दिन पनि हो, सरस्वती पूजामा सहभागिता हुनुहोला। शैक्षिक क्षेत्रमा सक्रिय हुनुहुन्छ, कला क्षेत्रमा सक्रिय हुनुहुन्छ भने पनि तपाईले आजको दिन माता सरस्वतीप्रति पूजा प्रार्थना आराधना गर्न नभुल्नुहोला। तपाईका लागि लाभप्रद अनुकूल समय अवश्यमेव रहनेछ। श्री शिवाय नमस्तुभ्याम।